Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा पनि एन्टिबायोटिकको प्रयोग बढ्दै स्वास्थ्यमा गम्भीर असर निम्ताउन सक्ने चिन्ता।
बाँकेमा चालु आर्थिक वर्षमा 16 जना सुत्केरी र 88 शिशुको मृत्यु। गत वर्षभन्दा मातृ शिशु मृत्यु दरमा भने सुधार।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता। अख्तियारले पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा चलायो।
र टिभी स्मृति राष्ट्रिय क्रिकेटमा घरेलु टोली कर्णालीको लगातार दोस्रो जित। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल र हङकङ बीचको खेल बराबरी। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट ढिलो रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। एन्टिबायोटिकको प्रयोग बढ्दै गएको भन्दै यसले स्वास्थ्यमा गम्भीर असर निम्ताउन सक्ने चिन्ता व्यक्त गरिएको छ। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले सुर्खेतको वीरेन्द्रनगरमा गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी सरोकारवालाहरूले एन्टिबायोटिक औषधिको प्रयोग बढ्दै जाँदा भविष्यमा यसको गम्भीर असर पर्ने चिन्ता व्यक्त गरिएको हो। एन्टिबायोटिकहरूको अत्यधिक प्रयोगले प्रतिरोध क्षमतामा समेत गिरावट आउने र यसले गर्दा औषधिले समेत काम नगर्ने अवस्था सिर्जना हुन सक्ने उनीहरूको भनाइ छ। चिकित्सकहरूका अनुसार अहिले कर्णालीमा समेत एन्टिबायोटिक लिनेहरू बढ्दै गएका छन्। यसले स्वास्थ्यमा नकारात्मक असर पार्न सक्ने लक्ष्यहरू रहेका छन्। विश्व स्वास्थ्य संगठनका कर्णाली प्रतिनिधि प्रतिभ अधिकारीले आफ्नो प्रस्तुति राख्दै नेपाल एन्टिमाइक्रोबियल प्रतिरोधको उच्च रूपले प्रभावित रहेको बताउनु भएको छ। उहाँले सन् 2019मा गरेको अध्ययन प्रस्तुत गर्दै एन्टिमाइक्रोबियल औषधिहरूको प्रयोगका कारण प्रत्यक्ष रूपमा 6400 र अप्रत्यक्ष रूपमा 23,200को मृत्यु भएको बताउनु भएको छ। मानिस, जनावर र बोट बिरुवाहरूमा एन्टिबायोटिक्सको अत्यधिक प्रयोग प्रतिजैविक प्रतिरोधी रोगको वृद्धि हुनुका मुख्य कारण रहेको पनि उहाँको भनाइ छ। गरिबी र असमानताले गर्दा कम र मध्यम आय भएका देशहरू सबैभन्दा बढी प्रभावित हुन थालेको उहाँको भनाइ छ। कर्णाली प्रदेश अस्पतालमा कार्यरत फिजिसियन डाक्टर केएन पौडेलले अहिले एन्टिबायोटिक रेसिस्टेन्स लिनेहरू पनि बढ्दै गएको बताउनु भएको छ। सामान्य रोगका लागि पनि एन्टिबायोटिक औषधिहरूको प्रयोग हुने गरेको उहाँको भनाइ छ। औषधि पसलहरूमा समेत डाक्टरको सिफारिस बिनै रोगको पहिचान नै नगरी एन्टिबायोटिक बेच्ने र प्रयोग गर्ने गरेको उहाँको भनाइ छ। रोगको पहिचान बिना यस्ता औषधिहरू प्रयोग गर्न नहुने पनि उहाँको सुझाव छ। चिकित्सकले मात्रै भनेर नहुने भन्दै यो स्वास्थ्यसँग जोडिएको गम्भीर विषय भएकाले सबैको सरोकारको विषय भएको पनि उहाँको भनाइ छ। यस्तै कर्णाली प्रदेश अस्पतालमै कार्यरत डाक्टर सुजन सापकोटाले पनि एन्टिबायोटिक जथाभावी प्रयोग गर्नुहुन्न भने पनि यसको प्रयोग बढ्दो भएको भन्दै नियमन आवश्यक रहेको औल्याउनु भएको छ। यसैबीच सरोकारहरूले गाउँ गाउँसम्म पनि एन्टिबायोटिक औषधिहरूको प्रयोगले पुर्याउने हानिका विषयमा सचेतना फैलाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले एन्टिबायोटिकहरूको प्रयोग जथाभावी गर्दा भविष्यमा निम्तने स्वास्थ्य समस्याका बारेमा आम नागरिकलाई जानकारी दिन पनि आवश्यक रहेको औल्याएका हुन्।
यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतका प्रमुख भेषबहादुर थापाले खाद्य वस्तुहरूमा समेत एन्टिबायोटिक प्रयोग भएकाले यसको असर मानव स्वास्थ्यमा परिरहेको भन्दै यस सम्बन्धी जनचेतना आम नागरिकमा दिनुपर्ने औल्याउनु भएको छ। कुन खाद्य वस्तुको अवस्था के छ भनेर जाँच गर्ने माइक्रोल्याब नभएको भन्दै यसका लागि सरकारले विशेष कार्यक्रम ल्याउनुपर्ने उहाँको सुझाव छ। वीरेन्द्रनगर नगरपालिका पशु शाखा प्रमुख यज्ञ पाण्डेले पनि पशुहरूमा प्रयोग हुने औषधिहरूकै कारण मानिसहरूमा गम्भीर असर परिरहेको तर्फ सचेत हुनुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले यस सम्बन्धी नियमन गर्ने निकायले अहिले कडाई गर्न सक्नुपर्ने उल्लेख गर्नुभएको छ। नेपाल औषधि व्यवसायी संघ सुर्खेतका महासचिव मंगल प्रसाद शर्माले पनि जथाभावी एन्टिबायोटिक प्रयोग गर्न नहुने भनेर आम व्यवसायीहरूलाई सचेत गराइरहेको दावी गर्नुभएको छ। सरकारवालाहरूले मानव पशुपन्छी र बोट बिरुवाहरूमा प्रतिजैविक औषधिको उचित प्रयोग गर्न, आवश्यक निर्क्योल गरेर मात्र प्रयोग गर्न र यस विषयमा जनचेतना सचेतना जगाउनु पर्ने लगायतका सुझाव दिएका छन्। यता कर्णाली प्रदेश सरकारले पनि नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै विभिन्न नीतिहरू बनाइरहेको बताएको छ। सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख वृषबहादुर शाहीले प्रतिजैविक औषधिहरूको जथाभावी प्रयोग बढ्न नदिने गरी काम भइरहेको बताउनु भएको छ। सामाजिक विकास मन्त्रालयका सचिव अर्जुन गौतमले यस सम्बन्धी बनेका कानूनको प्रभावकारी कार्यान्वयन र आवश्यक कानून निर्माणमा सरकार केन्द्रित हुने प्रतिबद्धता जनाउनु भएको छ।
उच्च अदालत सुर्खेतले चालू आर्थिक वर्षमा करिब 79% मुद्दा टुङ्गो लगाएको जनाएको छ। अदालतका न्यायाधीश मातृका प्रसाद भण्डारीले वीरेनगरमा भएको पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा गत वर्षबाट सरी आएका 162 र चालू आर्थिक वर्षका दर्ता भएका 100 भएका 613 गरी 609वटा मुद्दामा त्यस्तै 78.58% मुद्दा टुङ्गो लगाएको बताउनु भएको छ। हालसम्म करिब 79% फर्चुर भए पनि यो वर्षको मसान्तसम्म 85% मुद्दा टुङ्गो लाग्ने उहाँको भनाइ छ। न्यायाधीश भण्डारीले पुनरावेदन अन्तर्गत देवानी 85, सरकारवादी फौजदारी 541, दुनियाँवादी फौजदारी 44 गरी 670, रिट 94 र सुरु मुद्दा 11 वटा गरी 775 मुद्दामा 609 फर्चुर भएको र 166 फर्चुर हुन बाँकी रहेको बताउनु भएको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियारले यसरी पहिलो पटक पूर्व प्रधानमन्त्री स्तरको नेता विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको हो। पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष नेपाल सहित 93 जना विरुद्ध मुद्दा दायर गरेको छ। मुद्दा लाग्नेमा पूर्व कानून मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छविराज पन्त लगायत रहेका छन्। अध्यक्ष नेपालसँग 18,58,50,000 बिगो दावी भएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले बताउनु भएको छ। काभ्रेमा रहेको पतञ्जली योगपीठ तथा आयुर्वेदिक कम्पनीका नाममा रहेको हदबन्दीको जग्गा छुट किनबेच गरेको भन्दै आयोगले अध्यक्ष नेपाल सहितको बयान लिएको थियो। 66 सालमा नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट निर्णय गरेर हदबन्दी छुटमा रहेको जग्गा खरिद गर्न स्वीकृति दिएको थियो। पछि हदबन्दी भन्दा बढी कानून विपरीत जग्गा बिक्री गरेको भन्दै उजुरी आएपछि अख्तियारले यसबारे अनुसन्धान बढाएको हो। अख्तियारमा भ्रष्टाचार मुद्दा दायर भएसँगै एकीकृत समाजवादीका सांसद समेत रहनुभएका माधव कुमार नेपालको सांसद पद भने निलम्बन भएको छ। भ्रष्टाचार निवारण ऐन अनुसार मुद्दा लागेमा मुद्दा किनारा नलागेसम्म स्वत पद निलम्बन हुने व्यवस्था रहेको छ। यो सँगै नेपाल अख्तियारको भ्रष्टाचार मुद्दामा मुछिने पहिलो पूर्व प्रधानमन्त्री समेत बन्नु भएको छ। आयोगले अहिलेसम्म विभिन्न मन्त्रीसम्म ओहदामा आसीन व्यक्तिलाई भ्रष्टाचारको मुद्दा चलाएको थियो। यता नेपालले पनि आफू निर्दोष रहेको भन्दै आफूलाई राजनीतिक पूर्वाग्रहका कारण फसाउन खोजिएको बताउनु भएको छ। उहाँको पार्टीले पनि नेता निर्दोष रहेको र राजनीतिक पूर्वाग्रहका कारण फसाउन लागि भन्दै यसको डटेर सामना गर्ने बताएको छ। समाजवादीले कानूनी उपचारका लागि तत्काल पहल गर्ने पनि जनाएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा पनि एन्टिबायोटिकको प्रयोग बढ्दै स्वास्थ्यमा गम्भीर असर पर्ने भएकाले यसबारे चेतना जगाउनु पर्नेमा चिकित्सकहरूको जोड, बाँकेमा जोड लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानको कालीमाटी गाउँपालिकाले वर्षातको समयमा हुन सक्ने सम्भावित विपदको पूर्व तयारी र जोखिम न्यूनीकरणका लागि विशेष सतर्कता अपनाउन अपील गरेको छ। मनसुन अवधिभर भुछे, बाढी, पहिरो कटानका कारण जोखिमयुक्त स्थानहरूमा विशेष सावधानी अपनाउन गाउँपालिकाले अनुरोध गरेको छ। गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीको अध्यक्षतामा बसेको बैठकले नदी, खोला, नाला त्यस्तै किनारा एवं पहिरोको जोखिम आसपास बसोबास गर्ने बासिन्दालाई सतर्क अवस्थामा रहन पनि आग्रह गरेको छ। आफ्नो आसपासको ठाउँमा बाढी, पहिरो, भुछे, नदी कटानको जोखिम देखिएमा नजिकको सुरक्षा निकाय, वडा कार्यालय एवं कालीमाटी गाउँपालिकाको विपद व्यवस्थापन शाखालाई खबर गर्न भन्दै गाउँपालिकाले सार्वजनिक सूचना समेत जारी गरेको छ। नदी तथा खोलामा बाढी आएमा समयमा नदी नालामा माछा मार्ने, पौडी खेल्ने, काठ दाउरा संकलन गर्ने जस्ता कार्यहरू नगर्न र मनसुन सक्रिय भएको बेला नयाँ बाटो खन्ने लगायतका डोजर एवं हेभी इक्विपमेन्ट प्रयोग गरी नयाँ संरचनाहरू निर्माण कार्य बन्द गर्ने पनि गाउँपालिकाले आग्रह गरेको छ। भुछे नदी कटान, बाढी र पहिरो आउन सक्ने सम्भावनालाई दृष्टिगत गरी विपद व्यवस्थापनमा संलग्न सबै सरकारी एवं गैर सरकारी निकायलाई उच्च सतर्क एवं तयारी अवस्थामा रहन पनि भनिएको छ।
जुम्लाका अल्पत्र योजनालाई अघि बढाउन राजनैतिक दलले जुम्लाका प्रमुख अधिकारीलाई ध्यानाकर्षण गराएका छन्। खानेपानी, सडक, पुल, ढल व्यवस्थापन, करिडोर निर्माण, स्लेट बिछ्याउने लगायतका योजना निर्माणमा ढिलासुस्ती भएको र केही योजना अल्पत्र रहेकाले तत्काल अघि बढाउन दलहरूले प्रज्ञालाई ध्यानाकर्षण गराएको बताएका छन्। उनीहरूले सबै अल्पत्र आयोजनाका ठेकदार तथा सम्बन्धित कार्यालय प्रमुख र सरोकारवालाको सर्वपक्षीय बैठकको आह्वान गर्न समेत माग गरेका छन्। चन्द्रनाथ नगरपालिका 10मा सडक निर्माणका नाममा घर जग्गामा क्षति पुर्याउने र योजना अल्पत्र पार्ने काम मात्रै भएको उनीहरूको भनाइ छ। यस्तै वर्षातको समय नजिकै जाँदा समेत जुगाड खोला करिडोरको आधारभूत काम सकिएको छैन। खोलाको बीचमा थुपारिएको ढुङ्गा नपन्छाएमा बाढी घर घरमा पस्ने जोखिम भएकाले त्यसतर्फ पनि ध्यान दिनुपर्नेमा उनीहरूले जोड दिएका छन्। प्रमुख जिल्ला अधिकारी रामबहादुर शाहीले दलहरूले राखेको चासोका आयोजनाबारे सम्बन्धित पक्षबाट जानकारी लिएर छलफलको वातावरण गराउने प्रतिबद्धता जनाउनु भएको छ। कांग्रेस कार्यवाहक सभापति कर्मा बुढा, नेकपा एमालेका अध्यक्ष शान्तिलाल महत र राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजक मक्कर बहादुर भण्डारी लगायतले अल्पत्र योजना अघि बढाउने वातावरण गराउन प्रशासनको ध्यानाकर्षण गराएका हुन्।
दैलेखका जनप्रतिनिधिले स्थानीय प्रदेश तथा संघीय सरकारका निकायमा कार्यरत कर्मचारीले जोखिम मोल्न नचाहेका कारण विकास निर्माणमा बाधा भइरहेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कर्णाली प्रदेश कार्यालयले दैलेखमा गरेको अन्तर्क्रियामा जनप्रतिनिधिले काम गर्दै गर्दा अख्तियारमा उजुरी पर्ने र कर्मचारीले जोखिम मोल्न नचाहेका कारण आयोजनाको काम प्रभावित भएको दावी गरेका हुन्। नारायण नगरपालिकाका प्रमुख लोमन शर्माले स्थानीय तहमा रिसिभीका कारण अख्तियारमा उजुरी पर्ने र अख्तियारबाट पत्र पठाएपछि काम रोक्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। यस्तै भैरवी गाउँपालिकाका उपाध्यक्ष देवी भण्डारीले राम्रा काम गरौं भनेर योजना तथा बजेट विनियोजन गरेको भए पनि कतिपय योजनाका विषयमा अख्तियारमा उजुरी दिने समस्याले स्थानीय स्तरमा समस्या हुने गरेको बताउनु भएको छ। अख्तियार सुर्खेतका प्रमुख रामकृष्ण पुडासैनीले तीन तहका सरकारबाट हुने काममा विभिन्न अनुदान वितरण, करार कर्मचारीका विषय, प्राकृतिक स्रोत साधन दोहन, सार्वजनिक क्षेत्र अतिक्रमण राहत वितरण, तालिम गोष्ठी जस्ता काम, डीपीआर निर्माण, हाइटेक नर्सरी निर्माण लगायतका काममा अख्तियारमा उजुरी पर्ने गरेको बताउनु भएको छ। उहाँले कुनै पनि योजनाको काम सम्पन्न नहुँदै भुक्तानी दिने समस्याले स्थानीय तहमा उजुरीको संख्या बढ्दै गएको जानकारी दिनुभयो। निर्वाचित जनप्रतिनिधिले नीति नियम र कानून अनुसार काम गरेको खण्डमा अख्तियारमा उजुरी पर्दैमा समस्या नहुने पनि उहाँले स्पष्ट पार्नुभयो। हालसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा दैलेखका 333 उजुरी परेकोमा 219 उजुरीको टुङ्गो लागिसकेको छ।
राष्ट्रिय प्रसारण लाइनबाट विद्युत आपूर्ति हुन बाँकी एकमात्र जिल्ला कर्णालीको हुम्लामा प्रसारण लाइन विस्तारका लागि पूर्वाधार निर्माणको काम तीव्र रूपमा अघि बढेको दावी विद्युत प्राधिकरणले गरेको छ। अहिले कर्णाली करिडोर हुँदै जिल्लाभर विद्युतका पोल गाड्ने र दुई स्थानमा सब स्टेशन निर्माणको काम अघि बढाइएको छ। हाल अदानचोली गाउँपालिका 1 कल्खेमा 33 केबी प्रसारण लाइन क्षमताको सब स्टेशन निर्माण भइरहेको छ। नेपाल विद्युत प्राधिकरणको लगानीमा सब स्टेशन निर्माण भइरहेको हो। राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तारसँगै सब स्टेशन निर्माणको काम थालिएको छ। हुम्लामा दुईवटा 33-33 केबी क्षमताका सब स्टेशन निर्माण भइरहेको प्राधिकरणले जनाएको छ। सदरमुकाम सिमकोट र उदानचोली गाउँपालिकाको कल्खेमा सब स्टेशन बनिरहेको छ। दुवै सब स्टेशन निर्माण सम्पन्न भएपछि सातवटै गाउँपालिकामा विद्युत सेवा पुग्ने हिलदुम विद्युत वितरण केन्द्रका प्रमुख जितेन्द्र शाहले बताउनु भएको छ। प्रसारण लाइन विस्तारपछि जिल्लामा विद्युत अभाव नहुने, मुगु र बाजुराका स्थानीय तहमा पनि विद्युत विस्तार हुने उहाँको भनाइ छ। मुगुमा राष्ट्रिय ग्रेड पुगेपछि अब हुम्लामा मात्र जोडिन बाँकी रहेकोमा अबको केही महिनामा राष्ट्रिय प्रसारण लाइन हुम्लामा पनि जोडिने बताइएको छ। आगामी दशैं तिहारसम्म राष्ट्रिय प्रसारण लाइन जोड्ने लक्ष्य लिएको प्राधिकरणले जनाएको छ। यता कर्णालीको केन्द्र सुर्खेतसहित आसपासका उपभोक्ताले भने विद्युतको शास्ति खेप्नु परिरहेको छ। छिनछिनमा बत्ती जाने, लोड नआउने, अनियमित वा अघोषित लोडसेडिङ जस्ता समस्या भोग्नु पर्दा उपभोक्ता मर्कामा परेका छन्।
कर्णाली करिडोरको हुम्ला जिल्लाभित्र पर्ने बोक्चे गौडादेखि याक्चुकुना सड़कको स्तर उन्नति गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। सेनाले निर्माण कार्य धमाधम गरिरहेका कारण सड़क निर्माण अन्तिम चरणमा पुगेको हो। नेपाली सेना विकास निर्माण दलका गुल्मपति अमृत पराजुलीले क्षेत्रको सड़कको स्तर उन्नति गर्ने कार्यको जिम्मेवारी पाउनु भएको हो। यस्तै उहाँले बोक्चे गैंडामा 5 मिटर कडा चट्टानलाई तल झार्ने कार्य पूरा भएकाले अब 3 देखि 4 राउण्ड विस्फोट गरेपछि यो खण्डको सड़कको निर्माण कार्य पूरा हुने बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईहरूले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकेमा मातृ मृत्यु शिशु दरमा केही सुधार आए पनि चालु आर्थिक वर्षमा 16 जना सुत्केरी र 88 जना शिशुको ज्यान गएको छ। स्वास्थ्य सेवा कार्यालय बाँकेका निमित्त प्रमुख नरेश श्रेष्ठले विभिन्न कारणले जिल्लामा 16 जना सुत्केरी आमा तथा 88वटा शिशुको चालु आर्थिक वर्षमा ज्यान गएको बताउनु भएको छ। स्थानीय तहमध्ये मातृ शिशु मृत्युदर बाँकेको नरायणपुर र नेपालगंजमा उच्च रहेको छ। सबैभन्दा बढी नेपालगंज उपमहानगरपालिकामा मातृ मृत्यु संख्या 5 रहेको छ भने शिशु मृत्यु संख्या 60 रहेको छ। कोलपुर नगरपालिकामा मातृ मृत्यु संख्या 5 र शिशु मृत्यु संख्या 20 छ। राप्ती सोनारीमा मातृ मृत्यु 0 रहेको छ भने शिशु मृत्यु संख्या 1 छ। यसैगरी बैजनाथमा मातृ मृत्यु संख्या 1 र शिशु मृत्यु संख्या 0 रहेको छ। खजुरा गाउँपालिकामा मातृ मृत्यु संख्या 1 र शिशु मृत्यु 0 रहेको छ। जानकीमा मातृ मृत्यु संख्या र शिशु मृत्यु संख्या 0मा रहेको छ भने डडुवामा मातृ मृत्यु संख्या 2 र शिशु मृत्यु संख्या 3 रहेको छ। नरैनापुरमा मातृ मृत्यु संख्या 2 र शिशु मृत्यु संख्या 4 रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। आर्थिक वर्ष 80-81 मा जिल्लामा मातृ मृत्यु संख्या 18 र शिशु मृत्यु संख्या 127 रहेको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा मातृ तथा शिशु मृत्यु संख्या घटेको छ। जनस्वास्थ्य सेवा कार्यालय बाँकेले जिल्लामा आर्थिक वर्ष 79-80 मा मातृ मृत्यु संख्या 18 र शिशु मृत्यु संख्या 142 रहेको जनाएको छ। मातृ शिशु स्वास्थ्य चेक जाँच नहुँदा तथा उचित पोषण नहुँदा मातृ शिशु हुने गरेको विज्ञहरूले बताएका छन्।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। रोशन साई बलिङ र ब्याटिङ दुवैमा चम्किँदा घरेलु टोली कर्णालीले वीरेन्द्रनगरमा जारी टिभी स्मृति राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको छ। कर्णालीले वीरेन्द्रनगर मैदानमा भएको खेलमा बागमतीलाई 3 विकेट हराउँदै आफ्नो खातामा 2 अंक थपेको हो। घरेलु टोलीले 239 रनको लक्ष्य 39 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। कर्णालीका रोशन साई not out सर्वाधिक 69 रन तथा भूपेन्द्र जङ साईले 67 रनको अर्धशतकीय पारी खेल्दा ओपनर कौस्तुभ खड्काले 39 रन जोड्दै टोलीलाई जित दिलाउन महत्वपूर्ण योगदान दिनुभयो। टस जितेर पहिलो ब्याटिङ रोजेको बागमतीले 47.5 ओभरमा आफ्नो सबै विकेटको क्षतिमा 238 रन बनाएको हो। बागमतीका लागि जोय थापाले 72 रनको अर्धशतकीय पारी खेल्दा शिवशक्ति महतोले 46, सूर्यांशु कोइरालाले 40 रन जोड्नुभयो। कर्णालीका लागि कैलाश खड्काले 43 रन खर्चिएर 4 विकेट लिँदा कप्तान विपिन प्रसाद शर्माले 2 ओभरको मेडन राख्दै 23 रन खर्चिएर 2 विकेट लिनुभयो। कर्णालीका लागि सर्वाधिक रन बनाउनुका साथै 3 विकेट लिनुभएका Roshan Sai player of the match समेत बन्नु भएको छ। यस्तै बागमतीका लागि भने प्रसिद्ध जैसी र रोमन भट्टराईले समान 2-2 विकेट लिँदा राजेश बोहरा, रोहित ठाकुर र कमल साईको नाममा 1-1 विकेट रह्यो। यो जितसँगै कर्णाली 3 खेलमा 4 अंकसहित दोस्रो स्थानमा उक्लेको छ।
यसैगरी कालुङचोक मैदानमा भएको खेलमा कोशीले लुम्बिनीलाई 21 रनले हराउँदै अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। कालुङचोक मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको कोशीले खेल सकिन एक ओभर बाँकी छँदा सबै विकेट गुमाएर 181 रनको योगफल खडा गरेको थियो। ओपनर एसएल मण्डलले 60 रनको अर्धशतकीय पारी खेल्दा रविन मण्डलले not out 39, Shivansh बजगाईले 17 तथा सुगम बुढाथोकीले 16 रन बनाउनुभयो। कोशीलाई 181 रनमै सीमित गर्ने क्रममा लुम्बिनीका लक्ष्मण कुमारले 4, प्रिन्सिपलले 3 तथा चन्द्र थापाले 2 विकेट लिनुभयो। बलिङमा कसिलो प्रदर्शन गरे पनि ब्याटिङ फितलो हुँदा लुम्बिनीले 142 रनको सामान्य लक्ष्य पनि पूरा गर्न सकेन। यसअघिको खेलमा दोहोरो शतक हानेर चम्किनुभएका लुम्बिनीका रौनक श्रीवास्तवले 66 रनको अर्धशतकीय पारी खेले पनि हार टार्न सक्नु भएन। आरिफ खानले 50 रन बटुले पनि लक्ष्मण कुमारले 12 रन बनाउँदा अरू कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन नसक्दा लुम्बिनी 160मै अल आउट हुन पुगेको हो।
नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा घरेलु टोली हङकङसँग गोलरहित बराबरी खेलेको छ। सोकोन पोमा रहेको हङकङ रंगशालामा हिजो भएको खेलमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल बराबरीमा टुङ्गिएको हो। नेपालले हङकङसँग 37 वर्षपछि खेलेको हो। यसअघि नेपालले सन् 1988मा काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा खेलेको खेल पनि बराबरीमै सकिएको थियो। आउँदो मंगलबार 2027 एफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले लाओस र हङकङले भारतसँग खेल्दैछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदाउन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीमा पनि एन्टिबायोटिकको प्रयोग बढ्दै स्वास्थ्यमा गम्भीर असर निम्ताउन सक्ने चिन्ता।
बाँकेमा चालु आर्थिक वर्षमा 16 जना सुत्केरी र 88 शिशुको मृत्यु। गत वर्षको भन्दा मातृ शिशु मृत्यु दरमा भने सुधार।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरूद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता। अख्तियारले पहिलो पटक पूर्व प्रधानमन्त्री विरूद्ध मुद्दा चलायो।
र टिभी स्मृति राष्ट्रिय क्रिकेटमा घरेलु टोली कर्णालीको लगातार दोस्रो जित। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल र हङकङले बराबरी खेले। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।